हजुर नमस्कार, शुभ बिहानी। हजुरहरू सबैको दिन शुभ रहोस्। आज इन्दिराको भान्सामा यो चाहिँ शाही पनिर बन्दैछ, नेपाली स्टाइल। अब नेपालमा बनाएपछि त टिपिकल इन्डियन स्टाइल त हुँदैन, नेपाली पनि मिसिन्छ यसमा, नेपाली स्टाइल भनौँ न। अनि मैले चाहिँ पनिरलाई ठिक्क पिस बनाएर काटेर अनि नुन पानी उमालेर त्यसमा यो पनिर राखिदिएँ। अनि यसमा यो पनिरलाई यसरी पकायो भने पनिर चाहिँ सफ्ट हुन्छ कि। अनि थोरै तेल राखेँ, तेल राखे पनि पनिर चिप्किँदैन। अनि त्यो भएर मैले थोरै तेल राखेर अनि गरेँ। अब यसलाई चाहिँ स्ट्रेनरमा राखेर छान्ने। अनि यो तेल चाहिँ मैले प्याज भुट्नलाई हो। अनि पनिरलाई चाहिँ मैले यसरी उसमा घिउमा फ्राई गरेँ। अनि यस्तो सफ्ट भएको छ, हेर्नु न कस्तो सफ्ट छ कि, पुरा स्पन्ज जस्तो। अनि यसलाई चाहिँ घिउमा हल्का मात्रै, हल्का अलिअलि मात्रै लागोस्, रातो होस्, त्यो रातो हुने गरी होइन, हल्का सोते मात्रै गर्ने, एकदम हल्का मात्रै भुटेर यसलाई निकालिदिने। अनि त्यसपछि यसैमा त्यो तेल, यो बचेको घिउ पनि हुन्छ, अनि त्यसमा अलिकति तेल थपेर अनि जिरा, मेथी, मुङ्ग्रेलो पड्काएर अनि एउटा खुर्सानी पनि, हरियो खुर्सानी एउटा पड्काउने, यसरी पड्काउँछु मैले। अनि त्यस पछाडि प्याज राखिदिन्छु, त्यसपछि रातो खुर्सानी पनि राखिदिन्छु। रातो खुर्सानी चाहिँ अलि त्यति पिरो छैन भनेर मैले अलि राखेको छु, तर पिरो हुन्छ कि के हुन्छ, पिरो होला होला जस्तो पनि लागिरहेछ मनमा नै त। अनि मैले यो गरम मसला एक चम्चा राखेँ, त्यसपछि यो अदुवाको दरदरा पिसेको पेस्ट राखेँ। अनि अदुवा चाहिँ मैले सिजनकै बेलामा हल्का धोई पखाली गर्ने, अनि हल्का पानी ओइलाएपछि अनि मोटो मोटो गरेर पिसेर राख्छु। अनि यो अफ सिजनभरिलाई हुन्छ कि। अनि त्यस पछाडि यो टमाटर राखेँ, बेसार राखेँ, अनि मसला यो जिरा धनियाँको धुलो एक चम्चा, ठुलो चम्चाको एक चम्चा र अलिकति राखेँ। अनि यसरी चाहिँ मैले मजाले पकाएँ। यसलाई धेरै प्याजलाई रातो गर्नु पर्दैन, एकछिनसम्म मजाले भुट्ने, यसलाई पकाउने। अनि यति भयो, पाकिसक्यो। अब यसलाई चाहिँ निकालेर उसमा पङ्खाको हावामा एकछिन सुकाएँ मैले, तातो थियो। अनि एकछिन यसलाई सेलाउन राखेँ। अनि सेलाउन राखेपछि फेरि फ्रिजमा राखेँ, फेरि एकैछिन अब 2-3 मिनट फ्रिजमा राखेपछि चाहिँ यो सेलायो। अनि त्यसपछि मजाले मिक्सरमा राखेर पिस्ने। अनि मैले 4-5 पटक हेर्दै पिस्दै गरेँ। अनि यो चाहिँ एकदम फाइन पेस्ट हुनुपर्छ कि, अनि बच्चाहरूलाई त्यस्तो मनपर्छ। अब हजुरहरूले कसरी बनाउनुहुन्छ, अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ। मेरो बच्चाहरूलाई चाहिँ यसरी शाही पनिर यसरी बनाएको मिठो हुन्छ। अझ यसमा चाहिँ 5-6 वटा पिस जस्तो काजु भइदिएको भए अझ राम्रो, अझ स्मुथ, त्यो फाइन पेस्ट हुन्थ्यो। काजु मसँग सकिएको रहेछ कि, थाहै भएन। मैले बिना तयारी यो गरेँ, पकाउन थालेँ। मम्मी आज शाही पनिर बनाउनु न भनेर भन्यो र अनि मैले बाबुले छोराको डिमान्डमा मैले यो बनाएँ। अनि यो चाहिँ मैले बेलुकाको डिनरमा बनाएको हो। अनि यो चाहिँ रोटीसँग अझ मन पराउँछन् बच्चाहरूले। रोटी पकाउन चाहिँ भ्याइनँ, गर्मी छ छोरा, म सक्दिनँ रोटी पकाउन भने, अनि उसलाई चाहिँ यो बनाएँ। अब हेर्नु न यस्तो सफ्ट भए हुन्छ। अनि यसमा मसला पाकिसक्यो भने यसरी यसलाई उसमा राखिदिने। अब यो धन्नै 45 मिनट जति लाग्यो मलाई बनाउन। अब यो जति छोटो भिडियो बनाउँछु भन्दा पनि बन्दै बन्दैन कि, भिडियो लामो भइहाल्छ। अब हजुरहरूले झ्याउ नमानिकन मैले 45 मिनट लाएर बनाएको भिडियो त 3-4 मिनटको छ, हजुरहरूले हेरिदिनु होला। अनि हेरेर प्रतिक्रिया दिनुहोला कसरी बनाउनुहुन्छ हजुरहरूले। अनि अब यो यसरी एकछिन पाक्यो पनि, अब धेरै पनिर धेरै पकायो भने फेरि साह्रो हुन्छ, सफ्ट हुँदैन। अनि एकैछिन अब मसलाहरू सब पाकिसकेको छ। अब यसलाई एकैछिनमा अब यो पाक्यो, धनियाँ राखेर मैले अब यसलाई सर्भ गर्छु। त्यस पछाडि मैले अब भान्जा राजा आउनुभएको छ, ज्वाइँ साहब आउनुभएको छ, आज घरमा पाहुना हुनुहुन्छ, बच्चा छ, बच्चा आएको छ मेरो। अनि उहाँहरूलाई चखाएँ। अनि कस्तो भयो भान्जा बाबु भनेर भनेको, अनि मिठो छ माइजू, अब अलिकति पिरो भएको छ, अरू त एकदम मिठो छ भन्दै हुनुहुन्छ भान्जाले। भान्जाले पिरो नखाने भएर। अनि ज्वाइँ साहब मेरो बच्चा, आफ्नो बच्चा फेरि जत्रो भयो भने सानो लाग्छ के, सानो यत्रो।